चन्द्रगिरी हिल काठमाडौँबाट साउथ वेस्ट साइडतिर 2551 मिटर हाइटमा पर्छ। हामी सब साथीहरू मिलेर चन्द्रगिरी हाइकिङ जाने विचार गर्यौं। हामी सतुङ्गल माता तीर्थ हुँदै चन्द्रगिरी डाँडातिर हाम्रो गन्तव्य सुरु गर्यौं। I am Smita. Welcome to Sachin Magar Vlog. Enjoy the vlog till the end.
हामी यहाँ बाटोमा आएका छौँ। यहाँ अब दिदी दाईहरू भाइहरू यहाँ कन्फ्युज भइरहेका छन् कहाँबाट जाने भनेर, र हजुरहरूलाई म देखाउने छु। कुलेखानी जाने बाटो भनेको ठाउँमै जाँदा ठिक हुन्छ मेरो विचारमा है। र पहिला पनि आएको एक्सपिरियन्सका कारणले भन्दैछु।
जुका पनि देखाउनु पर्छ नि आन्टी।
हामी अहिले चन्द्रगिरी जाने बाटोमै छौँ। धेरै हाइटमा पुगिसक्यौँ। भर्खरै देखाएअनुसार काठमाडौँको भ्यू हो त्यो। ठ्याक्कै अहिले हामी सायद परे 1000 मिटर सी एबभ होला है, मलाई त्यति अन्दाज थाहा भएन है, सरी यदि मिस्टेक भयो है। ल ल ल, यहाँबाट अलि राम्रोसँग देखियो। बाटो अलिक गाह्रै छ, फर्स्ट टाइम हिँड्नेहरूलाई त गाह्रै हुन्छ है यो बाटो।
भिडियो अलि सेक भएर छ भने सरी, हातबाट खिचिरहेको छु। लट्ठी भाँचियो। एउटा डाँडाको लेभलमा आइपुगेछौँ हामी। ल। उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो दुईटा केटी के भएको। अघि नै राम्रोसँग भ्यू आएको थिएन। यो चाहिँ काठमाडौँको फुल भ्यू हो। यहाँबाट फुल काठमाडौँ देखिरहेको छ हामीले। हुस्सुको कारणले हो, नत्र भने यहाँ अझै उता उता पारी पारी देख्थ्यो। काठमाडौँ, यो चाहिँ काठमाडौँ कुलेखानी, यो रोपवे हो। यहाँबाट पहिला राजाहरूको बेलामा मालहरू, सामानहरू सबै झार्ने गरिन्थ्यो, तर अहिले बन्द अवस्थामा छ।
ठुलो कार्यक्रम माथि हुन्छ।
अहिले बसाइ मारिरहेका छौँ र हामी अहिले चन्द्रगिरीको हाफ लेभलमा आइपुगेका छौँ। अझै 2 घन्टा जतिको ट्राभल छ। र अहिले यसरी यो ढुङ्गाले बारेको ठाउँमा अहिले यसरी बसिरहेका छौँ। मौसमले आज धेरै साथ दिएको छ। भालेश्वर महादेवको आशीर्वादले आज मौसम एकदम राम्रो छ। अब भन्दै चुप। र आज गीत पनि राम्रो बजिरहेको छ, सायद कपिराइट नलागोस् है। र फेरि अहिले बसाइ मारेर हामी अब हिँड्दैछौँ। मौसम हेर्नुहोस्, कस्तो लागेको छ यहाँ, बहुत गाह्रो हुन्छ। लट्ठी टेक्दै हिँड्दैछु। छु, अगाडि आइज भन्दैछ, तर हिँड्नेलाई थाहा हुन्छ कतिको गाह्रो छ, होइन? र यहाँ अब हिँड्दैछौँ। अब हामी यस्तै 2 घन्टामा हामीले एस्टिमेट गरेका छौँ, अब त्यहाँ पुग्छौँ होला, पुगौँ भन्ने आश छ। आज भालेश्वर महादेवको कृपाले आज मौसम सबै ठिक छ, उहाँको दर्शन गर्न पाउँला भन्ने आश धेरै छ है त। ल अञ्जन सर, हजुरको के छ त यो मौसमको, यो बाटोको बारेमा के भन्नुहोस्?
के भन्दिनँ।
भन्नुहोस् न अञ्जन सर, हाम्रो गोर्खाको एनआरएन। एकदम।
You can see the writing on the pavement. Young kids, they're growing up in basements. Online, a whole new generation. I'ma make mine, so you better go take it. Always, they need a new replacement. Decentralized, can't contain it. We're changing lives, yeah, upgrading. Call it suicide of the older generation.
What keeps you up at night, yeah? Make all the demons quiet, yeah. We were built to thrive, yeah. I think that we've all had enough. What keeps you up at night, yeah? Make all the demons quiet, yeah. We were built to thrive, yeah. I think that we've all had enough, yeah. I think that we've all had enough. Sick of dealing with the old plan. They know that we're calling it wrong. You got me like, oh yeah. I think that we've all had enough. Sick of dealing with the old plan. They know that we're calling it wrong. Hey, it's too late to try to go contain.
लट्ठी टेक्यो भने चाहिँ जान्छ कि भिर।
बाटो पनि छैन।
उयो घरमा त यस्तो बाटो हिँड्नेलाई त मार्छन्।
यस्तो दुःख गरेर आएछ बिचरा भन्दैनन्।
त होइन।
अरे बिस्तारै। यहाँ मेरो लट्ठी। अँ भने है पहिरो।
अझै हिँड्दैछौँ, बाटो खराब छ, यहाँ चाहिँ अलिक सधैँ रहेछ, त्यही पनि भएको छैन। अघि धेरै कठिनाइका साथ हिँड्नु पऱ्यो।
यस्तो राम्रो बाटो देखाएर खराब हुन्छ।
अघि नको भनेको नि अञ्जनजी, अघि नको कस्तो थियो त बाटो?
आफ्नो अनुहार उ गरेर गर्न, यस्तो गरेर क्या फेस क्याम।
अरे बाबा, म तँलाई इन्टरभ्यू गर्दैछु नि त लाटा।
होइन क्या, अरू भन्ने बेला भन्ने क्या, ओ कहाँ पुग्छौ म चाँडै
ल ल ल, हिँड। हाम्रो अञ्जन भाइ फेरि एकदमै आत्ताउने मान्छे, साह्रैमा नअत्ताउने भने जस्तो।
है। है, एनाकोन्डाको।
एनाकोन्डा गर्दै आइरहेको के। कुनै कुनै बेला अञ्जनले यस्तै ढुङ्गाहरूमा I love you भनेर आफ्नो प्रेयसीलाई लेख्थे। अहिले काठमाडौँमा गोर्खाबाट झरेका कारणले आजभोलि लेख्दैनन्। यसै उनलाई गोर्खा एनआरएन भनिएको त होइन नि। देख्नुभयो, अझै नाइ भन्छ तर मनैबाट हो भन्छ। यो बाटोमा जसरी ल्याउँछ त्यसरी नै यसको मनमा पनि ल्याउँछ। हेर्नुहोस्, एङ्ग्री यङ म्यान। ओइ खालास। ल। बहुत गाह्रो छ। यो सालेलाई साला डर लाग्यो ए त्यसकी आमा। यो यसको नाम आतुरी बहादुर हो। एकदम आतुर गर्छ, धेरै आतुर गर्छ। र अहिले भने त्यही बाटो हामी हो, त्यो बाटोदेखि आज हिँडेर भिडियो बनाउँदै आएको। ओ हाम्रो चङ्खे बहादुर हो यो, चाइनिज एनआरएन चङ्खे बहादुर। यही एजमा मात्रै छ, छेउछेउमा चिप्ल्यो कि हो त्यहाँबाट पनि उल्टिएर कहाँ तल सशस्त्र क्याम्पमा पुग्छ। त्यो भएर ध्यान दिएर हिँड्नुपर्छ, मरिन्छ बाँचिन्छ थाहा हुँदैन, ध्यान दिएर हिँड्नुपर्छ। स्मिताजी, हजुरको के ऊ भन्नु छ?
रमाइलो हुँदैछ, थकाइ लागिरहेछ। अझ ऊ त्यो डाँडा पुग्नुपर्छ।
अझै छ बाँकी।
More than halfway to go.
पुगेला भन्ने आश छ नि त स्मिताजी?
Hope so.
या यस।
पुगिन्छ, अवश्य पुगिन्छ।
त्यही त। स्मिताजी, के भन्नु छ तपाईँको बारे?
मलाई एकदमै रमाइलो लागिरहेछ। This made happen भनौँ अब होइन, बाई my friends. अब के भन्ने, त्यस्तै हो कुरो भनेको।
हाम्रो चाइनिज एनआरएन झऱ्यो बजारबाट। ए।
अनि ट्रेनिङै रहेछ नि अब।
र आज आर्मी ट्रेनिङ पनि गरियो।
भर्ती होला
अब। भर्ती हुने भयो अब। हैट।
अझै बाँकी नै छ, हाफवेमा छौँ, थकाइ लागिरहेछ। जति छिटो पुगौँ भने नि गाह्रो भएको छ। छिटै पुगिला नि आश छ। अब फेरि अब हामी हिँड्न थालिसकेका छौँ। अहिले करेन्टली 12 बजेर 15 मिनट यस्तै गएको होला। र अहिले एकछिन ब्रेकमा बसेर अब यसो खाइयो र अब हिँड्दैछौँ फेरि। बहुत गाह्रो भयो। अहिले एकछिन थकाइ मारेर हिँड्न छ। अब यति हिँड्दै अब खाएर हिँडेको कारणले अहिले धेरै गाह्रो भइरहेछ। र अब धेरै छैन, यस्तै 45 मिनट जति होला सायद, आधा घन्टा 45 मिनट छ। अहिले अब स्पिडमा हिँड्न सकिँदैन किनभने गाह्रो भइरहेछ, तर छिटै पुगिएला भन्ने आश छ।
कस्तो देखेको हाँसो।
लगभग 5-6 घन्टा हिँडेपछि हामी हाम्रो गन्तव्य चन्द्रगिरी डाँडा पुग्यौँ। हिँड्दा थकाइ लागे पनि त्यहाँ पुगेपछि सब बिर्स्यौँ अनि हामीले भालेश्वर महादेवको दर्शन गऱ्यौँ र वरिपरिको दृश्य अवलोकन गऱ्यौँ। भुसुका कारणले चन्द्रगिरी डाँडा पुरै ढाकिएको थियो। त्यो दृश्य एकदम रमणीय र जीवनमा कहिले पनि भुल्न नसक्ने दृश्य थियो।
र अब हामी चन्द्रगिरीबाट झरिसकेको छौँ। अघि रेकर्ड गर्न पाएन, बाटो चिप्लो थियो। अहिले यहाँ हामी आधी बाटोमा छौँ। बाटो एकदम चिप्लो छ, खुट्टा एकदम दुखेर थाकिरहेछ, त्यही भएर यो भिडियो बनाउनु पाएन। ल काठमाडौँ भ्यालीको है यो।